मेरो नाम सबिना हो। म 35 वर्षकी भइसकेकी थिएँ। मेरो रङ निकै साउलो थियो। म यति धेरै काली थिएँ कि मेरो विवाहको कुरा कतै छिन्न सकिरहेको थिएन। जसले पनि मलाई हेर्न आउँथ्यो, मलाई देख्ने बित्तिकै अस्वीकार गरेर फर्कन्थ्यो। मेरो यो समस्याले गर्दा मेरा आमा बुवा पनि निकै चिन्तित हुनुहुन्थ्यो। मेरा आमा बुवा चाहनुहुन्थ्यो कि उहाँहरूले मेरो लागि कुनै अविवाहित केटो भेट्टाउनुहोस्, तर मेरो रूप र रङ हेरेर मेरो लागि कि त 4-5वटा बच्चाका बुबाको कुरा आउँथ्यो, कि त कुनै सम्बन्ध विच्छेद भएको व्यक्तिको वा कुनै वृद्ध मानिसको कुरा आउँथ्यो। यस्ता मानिससँग मेरा आमा बुवा मेरो विवाह गराउन चाहनुहुन्न थियो। उहाँहरूको भनाइ थियो, छोरी हाम्रा लागि बोझ होइनन्, उनका लागि जब राम्रो र उपयुक्त सम्बन्ध मिल्छ तब मात्र हामी आफ्नी छोरीको विवाह गरिदिनेछौँ। तर यता मेरो उमेर ढल्किँदै गइरहेको थियो र मेरो अनुहारबाट मेरो उमेर प्रष्टै देखिन थालेको थियो। अब मानिसहरूले मेरा आमा बुवालाई यही सम्झाउन थाले, छोरीको विवाह जस्तो अवस्थामा भइरहेको छ गरिदिनुहोस्, तपाईँकी छोरीको विवाहको उमेर घर्कन्दै गइरहेको छ, आउने समयमा तपाईँलाई यस्ता सम्बन्ध पनि मिल्ने छैनन्। यही सोचेर मेरा आमा बुवाले एउटा यस्तो मानिसको प्रस्ताव स्वीकार गर्नुभयो जसका 2 वयस्क छोरी र एक छोरा पनि थिए। मेरा बुवा निकै सिधा मानिस हुनुहुन्थ्यो। विराटनगरका एकजना चिने जानेका मानिसले उहाँलाई मेरो यो विवाहको कुराबारे बताएका थिए। अब मेरा आमा बुवालाई यही चिन्ता लागिरहन्थ्यो कि कतै आउने समयमा हाम्री छोरीका लागि योभन्दा पनि नराम्रा सम्बन्धहरू आउन नथालुन्। जसले मेरो कुरा ल्याएका थिए उनी बुबाका परिचित थिए। उनले केटाको फोटो मेरा बुबालाई देखाए। बुबाले देख्ने बित्तिकै त्यो केटो मन पराउनु भयो, किनकि केटो हेर्दा गोरो, सुगठित र स्मार्ट थियो। उसलाई हेरेर कतैबाट पनि उनी 3वटा वयस्क बच्चाका बुबा हुन् जस्तो लाग्दैन थियो। त्यसपछि मेरा बुबाले हाम्रो तर्फबाट विवाहका लागि हुन्छ भनिदिनुभयो। अब मेरो फोटो पनि केटाका घरमा पठाइयो। केटाका तर्फबाट पनि मलाई मन पराइयो। यसरी नै सामान्य रूपमा मेरो विवाह भयो र म विदा भएर आफ्नो घर पोखरा प्रस्थान गरेँ। तर विवाहभन्दा 2 दिन अघि मैले एउटा कुरा याद गरेकी थिएँ कि मेरा परिवारका सदस्यहरू निकै चिन्तित देखिन्थे र मलाई हेर्दै निकै रोइरहेका थिए। उनीहरूको भनाइ थियो, आफ्नो घर जाँदैछौ भने सधैँ आफ्नो घर सम्हालेर राख्नु र श्रीमानको घरमा जस्तोसुकै परिस्थितिमा पनि गुजारा गर्नु। म आफ्नो परिवारको कुरा राम्ररी बुझिरहेकी थिएँ कि उनीहरू के भन्न खोजिरहेका छन्। जब म विवाह गरेर आफ्नो घर गएँ तब मैले आफ्ना श्रीमानका बच्चाहरूलाई देखेँ। बच्चाहरू सबै वयस्क थिए। मलाई उनीहरूलाई देखेर निकै अचम्म लाग्यो। दुवै केटीहरू निकै सुन्दरी थिइन् र केटो भने अलि अनौठो प्रकारको थियो। उसले आफ्नो कानमा मुन्दा लगाएको थियो, जस्तो गुन्डा केटाहरूले लगाउँछन्। मलाई लाग्यो सायद अचेल यो फेसन चलिरहेको होला। मेरा श्रीमानकी आमा पनि त्यही घरमा हुनुहुन्थ्यो। तर एउटा अनौठो कुरा के थियो भने जब मेरो विवाह पक्का भयो तब मात्र पुरुषहरूका बीचमा यो कुरा चलेको थियो। जब मेरी सासू हुनुहुन्थ्यो भने उहाँ मलाई हेर्न मेरो माइती घर किन आउनु भएन? र न त मेरी सासू आफ्नो छोराको दुलही लिन माइती घरै जानुभयो। म आफ्ना श्रीमान रमेशसँग मन्दिरमा सबै रीतिरीति पूरा गरेपछि आफै मन्दिरबाट सिधै आफ्नो घर आइपुगेकी थिएँ। मेरी सासू पनि हेर्दा निकै डरलाग्दो देखिनुहुन्थ्यो। यस्तो लाग्थ्यो कि उहाँ निकै खतरनाक महिला हुनुहुन्छ र आउने समयमा उहाँले मलाई बाँच्न गाह्रो बनाइदिनुहुनेछ। मलाई मेरो कोठामा पठाइयो। त्यहाँ मेरा श्रीमान रमेश आए र मसँग राम्रो तरिकाले कुरा गर्न थाले। मलाई मेरा श्रीमान देख्ने बित्तिकै मन परेको थियो, त्यसैले मैले अरूतिर ध्यान दिइनँ र यही सोचे कि मेरो श्रीमान त राम्रो हुनुहुन्छ, त्यसैले मलाई अरूसँग केही मतलब राख्नु पर्दैन। म यस कुराले निकै अचम्ममा थिएँ कि मेरा श्रीमानको उमेर करिब 50 वर्ष जति होला, तर उनका सबै वयस्क बच्चाहरू जसको उमेर 25 देखि 30 वर्ष थियो, यो कसरी सम्भव हुन सक्छ? म यहाँ आएपछि निकै अल्मलिन परिरहेकी थिएँ र मेरो दिमाग चारैतिर दौडिरहेको थियो। थोरै समयपछि मेरा श्रीमान मसँग कुराकानी गरेर आफ्नो कोठाबाट बाहिर गए र कोठाभित्र मेरी सासू र रमेशकी छोरी आए। मलाई यो देखेर निकै अचम्म लाग्यो कि उनका दुवै छोरीहरू अझै अविवाहित थिइन्। उनीहरू मलाई मम्मी भनेर बोलाउन थाले। मलाई निकै अनौठो लाग्यो। त्यसपछि मेरी सासू भन्न थालिन्, लौ नानीहरू, तिमीहरू कोठाबाट बाहिर निस्क, मलाई बुहारीसँग केही कुरा गर्नु छ। ती महिला त हेर्दा निकै अनौठी थिइन्, मोटी, भद्दी र गाढा रातो ओठ भएकी। यस्तो लाग्थ्यो कि ती महिलालाई पान खाने निकै सौक छ। उनी मसँग भन्न थालिन्, छोरी, यो घरमा तिमीलाई कहिल्यै कुनै कुराको दुःख हुने छैन। तिमीले यी बच्चाहरूलाई देखिरहेकी छौ, उनीहरूलाई आमाको छायारी चाहिएको थियो। उनीहरूकी आमा उनीहरूलाई बाल्यकालमै छोडेर गइन्। त्यति बेलादेखि मेरो छोरा निकै चिन्तित रहन थालेको थियो। हामीले उसलाई सम्झायौं कि तिमी दोस्रो विवाह गर। तिम्रो दोस्रो विवाह गर्नाले तिम्रो लागि एउटा राम्रो जीवनसाथी पनि मिल्नेछ र यी बच्चाहरूलाई आमाको ममता पनि मिल्नेछ।
अबदेखि तिमी नै यी बच्चाहरूकी आमा हौ। ती महिलाले मलाई यसरी माया गरिन् मानौ म उनकी बुहारी होइन, छोरी हुँ। मलाई खुसी लाग्यो कि ल ठिकै छ, घरमा सबैजना राम्रा छन्। त्यसपछि उनी मेरो कोठाबाट गइन्। उनीहरू गएको केही समयपछि मेरा श्रीमान फेरि कोठामा आए र उनी मसँग भन्न थाले, तिमीले मेरा छोराछोरीको र सँगसँगै मेरी आमाको पनि निकै ख्याल राख्नुपर्छ। मैले भने, म निकै अचम्ममा छु कि तपाईँका बच्चाहरू यति वयस्क छन्, तपाईँ यी बच्चाहरूका बुबा जस्तो देखिनुहुन्न। उनी मेरो यो कुरा सुनेर हाँस्न थाले र भन्न थाले, तिमी मात्र होइन, यो प्रश्न धेरै मानिसहरू मलाई सोध्छन्, किनकि म यति जवान जो देखिन्छु। मेरो श्रीमान निकै मुस्कुराइरहेका थिए। उनलाई देखेर म पनि खुसी भएँ। त्यसपछि उनले मलाई बताए कि उनी सुरुदेखि नै आफ्नो निकै ख्याल राख्छन् र जिम पनि जान्छन्। उनले सम्पूर्ण जीवन जिम गर्नमै बिताए, जसका कारण उनी यति जवान देखिन्छन्। जो मानिस आफ्नो शरीरमा ध्यान दिन्छन् ती मानिस कहिले जीवनभर वृद्ध हुँदैनन्। म आफ्नो श्रीमानको यो कुरा सुनेर निकै प्रभावित भएँ। तब उनले भने, म तिमीलाई पनि जवान बनाइदिनेछु। समयसँगै तिमी वृद्ध हुनुको साटो अझ धेरै सुन्दरी हुँदै जानेछौ। मैले आफ्ना श्रीमानसँग भने, म कसरी सुन्दरी हुन सक्छु? कहाँ म काली साउली, कहाँ तपाईँ गोरो चिट्टो। रमेशले भने, यस्ता कुरा नगर, मलाई तिमी निकै मन परेकी छौ। गोरो कालोले के हुन्छ र, मानिसको मन सफा हुनुपर्छ। म उनका यस्ता प्यारा कुरा सुनेर निकै खुसी भएकी थिएँ। मेरा श्रीमानका छोरीहरू पनि निकै सुन्दरी थिए। मेरा श्रीमान साँच्चै नै निकै नौजवान देखिन्थे, तर वृद्ध मानिसमा कुनै न कुनै रोग त पक्कै हुन्छ, कुनै न कुनै यस्तो समस्या हुन्छ जसले उसको उमेर पहिचान गराउँछ। तर मेरो श्रीमान त बिल्कुलै जवान देखिन्थे। उनी निकै फुर्तिला थिए। मेरो श्रीमानको यो दोस्रो विवाह हो भने उनी आफ्नो पहिलो विवाहमा कति सुन्दर र कम उमेरका होलान्। खैर, मैले यो कुरालाई बेवास्ता गरेँ। अब मलाई आफ्नो नयाँ घरमा ध्यान दिनु थियो। त्यो एउटा सपना जस्तै रात थियो जुन मैले बिताएँ। बिहान भयो तब ढोकामा ढकढक आवाज आयो। मैले गएर ढोका खोले। मेरी सासू अगाडि उभिनु भएको थियो। उहाँको हातमा एउटा ठूलो ट्रे थियो र उहाँ मेरो लागि कोठामा खाजा लिएर आउनु भएको थियो। मैले भने, तपाईँले दुःख गर्नुपर्ने के आवश्यकता थियो र? फ्रेस भएपछि म आफै भान्सामा खाजा बनाउन आउँथे नि। मेरी सासू भन्न थालिन्, अरे होइन होइन बुहारी, भर्खरकी दुलहीलाई यति चाँडै भान्साको काम गराउनु राम्रो देखिँदैन। मेरो श्रीमान पनि बिउजे र हामी दुवैले सँगै बसेर खाजा खायौँ। मैले आफ्ना श्रीमानसँग भने, आज हाम्रो विवाहको पहिलो दिन हो, आज हामी कतै घुम्न जाउँ न। रमेशले भने, भन कहाँ जाने? मैले भने, म आफ्नो माइती घर जान चाहन्छु। मेरो श्रीमानले भने, सायद तिमीलाई यो कुरा थाहा छैन, तिमीलाई तिम्रा आमा बुबाले यो कुरा बताउनु भएन कि तिमी आफ्नो माइतीमा कसैसँग पनि भेट्न पाउने छैनौ। यो कुरा सुनेर म अचम्ममा परे। मलाई लाग्यो सायद उनी जिस्किरहेका छन्। मैले भने, त्यस्तो त हुनै सक्दैन। मेरो श्रीमान भन्न थाले, त्यस्तै हो, अब तिम्रो विवाह यहाँ भयो, त्यसैले तिमीले आफ्ना कुनै पनि नातेदार वा माइतीका मानिससँग कुनै सम्पर्क राख्ने छैनौ। अब म बुझ्दै थिएँ यही कारण थियो कि मेरा घरका सबै मानिस विवाहभन्दा केही दिन अघि निकै चिन्तित देखिन्थे र मलाई हेर्दै निकै रोइरहेका थिए। मेरो विदाईमा पनि मेरो पुरै परिवार निकै रोएको थियो र त्यति बेला उनीहरू कुराकानीकै क्रममा मलाई यो बताउने कोसिस गरिरहेका थिए कि अब हाम्रो र तिम्रो सबै सम्बन्ध सकियो। मेरो यो कुरा समझमै आइरहेको थिएन कि के यस्तो गर्ने शर्त मेरा आमा बुबाको थियो वा मेरो आफ्नै श्रीमानको। जब मैले आफ्ना श्रीमानसँग यो प्रश्न गरेँ तब उनले भने, मैले यही शर्तमा तिमीसँग विवाह गरेको हुँ, किनकि तिम्रो कतै विवाह भइरहेको थिएन र तिम्रा घरका मानिसले सजिलै खुसी खुसी मेरो यो शर्त स्वीकार पनि गरेका थिए। यो कुरा सुनेर मेरो मनमा निकै चोट पुग्यो। तर केही समयपछि मेरो श्रीमानको मोबाइलमा कसैको फोन आयो। उनी फोनमा कुरा गर्दै भनिरहेका थिए, सम्बन्ध तय हुँदा हाम्रो यो शर्त पहिले नै पक्का भइसकेको थियो। मेरो श्रीमान फोनमा निकै बहस गरिरहेका थिए। म बुझिसकेकी थिएँ कि यो फोन पक्कै मेरो घरबाटै आएको हुनुपर्छ। म आफ्नो श्रीमानको अगाडि उभिएँ र भन्न थाले, कृपया एकपटक मेरो कुरा गराइदिनुहोस् न। मेरो श्रीमानले मेरीतिर हेर्दै फोनमा भने, आजका दिनदेखि मेरो मोबाइलमा कसैको फोन आउनु हुँदैन। यदि फोन गर्नुभयो भने तिम्रो छोरीलाई सम्बन्ध विच्छेद दिएर तिम्रो घर फिर्ता पठाइदिनेछु। यो भनेर उनले फोन काटे। मैले भने, तपाईँले यस्तो किन गर्नुभयो? म भेट्न जान सक्दिनँ, तर एकपटक फोनमा कुरा त गर्न सक्थे नि। मेरो श्रीमानले भने, तिम्रा घरका मानिस पनि मसँग यही कुरा भनिरहेका थिए, तर हाम्रो शर्त यो थियो कि विवाहपछि तिमीले आफ्ना घरका मानिस वा आफ्ना कुनै नातेदारसँग कुनै सम्पर्क राख्ने छैनौ। अनि अब तिम्रा आमा बुबालाई यो कुरा कसरी बिर्सिए? उनीहरूलाई अब मेरो इन्कारमा कुनै आपत्ति हुनु हुँदैन। यदि उनीहरू आफ्नी छोरीलाई खुसी देख्न चाहन्छन् भने शान्त रहुन् र तिमीसँग कुरा गर्ने कुनै कोसिस नगरून्, यही उनीहरूका लागि राम्रो हुनेछ। आफ्नो श्रीमानको यस्तो रूप देखेर म निकै डराएकी थिएँ। मेरो श्रीमानले भने कि यो घरमा मेरी आमा हुनुहुन्छ, मेरा छोरीहरू छन् र एउटा छोरो छ। तिमी उनीहरू सबसँग बस र उनीहरूको ख्याल राख।
यही तिम्रो कर्तव्य छ। मैले भने, एउटा श्रीमतीको जुन कर्तव्य हुन्छ म त्यो सबै गरेर देखाउनेछु, तर एउटा छोरीको आफ्ना आमा बुबाप्रति छुट्टै लगाव हुन्छ, कसैले उनको ठाउँ लिन सक्दैन। तपाई कृपया एकपटक मेरो आमा बुबासँग मेरो फोनमा कुरा गराइदिनुहोस्। म यो गुण जीवनभर बिर्सने छैन र आजपछि कहिल्यै उनीहरूसँग कुरा गर्ने ढिपी पनि गर्ने छैन। तपाईले उनीहरूसँग यसरी कुरा गर्नुभयो, उनीहरूलाई कति नराम्रो लाग्यो होला। मेरो श्रीमानले मेरो कुनै कुरा सुनेनन् र म रुँदै शान्त भई कोठाभित्र आएँ। रोई रोई मेरो बिजोग भएको थियो। पहिलो दिनमै म माथि यस्तो गरियो भने अगाडि म माथि यी मानिसहरूले के गर्लान्? त्यसपछि केही समयपछि मेरो श्रीमान केही सोच्दै सम्झन्दै कोठाभित्र आए र मलाई फकाउन थाले। भन्न थाले, तिमी चिन्ता नगर, म तिम्रो आमा बुवासँग तिम्रो कुरा गराइदिनेछु, बरु तिम्रो भेटै गराइदिनेछु, तर अहिले होइन, सही समय आएपछि। जब सही समय आउनेछ म तिमीलाई उनीहरूसँग भेट गराउन लिएर जानेछु। मैले आफ्ना श्रीमानसँग भने, तर यस्तो कहिले हुन्छ? तब उनले भने, मैले भने नि, जब सही समय हुनेछ म तिमीलाई आफै लिएर जानेछु। बस तिमी मेरो परिवारका सदस्यहरूको ख्याल राख। मलाई केही कामले बाहिर जानु छ, निकै जरुरी काम छ। मेरो श्रीमान यो भनेर घरबाट गए र मेरी सासू म कहाँ आएर बसिन्, मानौ उनी मसँग केही कुरा गर्नका लागि म कहाँ बस्न चाहिरहेकी हुन्। मेरी सासूले मलाई कुराकानीमा व्यस्त बनाइन्। त्यसपछि केही समयपछि उनी मेरो श्रीमानकी जेठी छोरी सन्ध्यासँग भन्न थालिन्, जाऊ, तिम्री मम्मीले रोई रोई आफ्नो बेहाल पारिसकिन्, उनको टाउको दुखेको होला, उनका लागि एक कप चिया बनाइदेऊ। मेरो श्रीमानकी जेठी छोरी भान्सामा चिया बनाउनका लागि गइन्। उनको पछि कान्छी छोरी पनि गइन्। मैले निकै नाइनास्ती पनि गरेकी थिएँ कि मैले भर्खरै खाजा खाएकी छु, अहिले मेरो चिया पिउने मुड छैन। तर उनीहरूले जबरजस्ती मेरो लागि चिया बनाउन लगाए र त्यो चियाको कप मलाई दिँदै भन्न थालिन्, ल यो चिया पिउनुहोस्। म उनीहरूलाई निकै अस्वीकार गरिरहेकी थिएँ, किनकि मेरो केही पनि खाने पिउने मन भइरहेको थिएन। तब म बिना कारण चिया किन पिउँ? फेरि मैले सोचेँ कि आज मेरो नयाँ घरमा पहिलो दिन हो, म चाहन्न कि मेरा परिवारका मानिस पहिलो दिनमै मसँग रिसाउन्। त्यसैले उनीहरूको धेरै ढिपीका कारण मैले चियाको कप आफ्नो हातमा लिएँ। तर मैले चियाको कपबाट आफ्नो ओठ मात्र के जोडेकी थिएँ, मलाई चियाभित्रबाट तितो तितो गन्ध आउन थाल्यो। यस्तो लाग्यो मानौ त्यो बिग्रिएको दुधबाट बनेको चिया हो। मैले भने, चियाभित्रबाट कस्तो अनौठो गन्ध आइरहेको छ। तब मेरी सासू भन्न थालिन्, होइन छोरी, हामी तिमीलाई बिग्रिएको दुधको चिया कसरी पिलाउन सक्छौँ र? हुन सक्छ सायद फ्रिजमा दुध कसैले खुला छोडिदिएको थियो र दुधभित्र फ्रिजको कुनै खानेकुराको गन्ध बस्यो होला। त्यति नै बेले मेरो श्रीमानकी कान्छी छोरी आइन् र भन्न थालिन्, यदि तिमी हामीलाई माया गर्नुहुन्थ्यो भने तपाईँलाई यो चियाबाट गन्ध होइन सुगन्ध आउने थियो। हाम्रो घरको चिया त पुरै टोलमा प्रख्यात छ। टोलको जो कोही हाम्रो घरमा आएर हाम्रो घरको बनेको चिया पिउँछ भने निकै तारिफ गर्छ र तपाईँ भन्दै हुनुहुन्छ कि यो चियाभित्रबाट गन्ध आइरहेको छ। म बाध्य भएर त्यो चिया पिउन थाले। चिया पिउन त ठिकै थियो, तर त्यसमा कुनै औषधिको गन्ध आइरहेको थियो। ती सबैजना मलाई चिया पिउको निकै ध्यान दिएर हेर्न थाले, मानौ म कुनै चिया होइन औषधि पिइरहेकी छु। चियाको कप पुरै सिद्ध्याउने बित्तिकै उनीहरू सबैले मतिर यसरी हेरे मानौ म माथि कुनै ठूलो समस्या आइलाग्नेछ। त्यसपछि उनीहरू सबै मेरो कोठाबाट गए र मेरो टाउको अचानक निकै भारी हुन थाल्यो। म आफ्नो श्रीमानकी जेठी छोरीलाई आवाज दिन थालेँ, जसको नाम सन्ध्या थियो। मलाई थाहा थियो कि उसले मेरो आवाज सुनिसकेकी छे, तैपनि मेरो आवाज सुनेपछि ऊ मेरो नजिक आइनन्। मलाई यस्तो लागिरहेको थियो कि पुरै कोठा गोलो गोलो घुमिरहेको छ र बस म ओछ्यानमा पल्टिएँ। पल्टिएपछि मेरा आँखाहरू बन्द भए। त्यसपछि मलाई थाहा भएन कि म माथि के भयो। त्यसपछि मेरो आँखा तब खुल्यो जब रातको 9 बजिरहेको थियो। मैले देखेँ कि कोठामा कुनै पनि हलचल थिएन। कोठाको बत्ती पनि निभाएको थियो। बिल्कुलै अनौठो सुनसान छाएको थियो। तर मैले ओछ्यानबाट भुइँमा खुट्टा राखेकी थिएँ। अचानक मलाई कमजोरी महसुस हुन थाल्यो। मलाई चक्कर जस्तो आउन थाल्यो र मेरो पेटमा दुखाइ महसुस हुन थाल्यो। नजाने यो सबै म माथि किन भइरहेको थियो। मैले सोच्ने कोसिस गरेँ, तब मेरो ध्यान गयो कि मैले बिहानको 10 बजी चिया पिएकी थिएँ र त्यसपछि नै म सुतेकी थिएँ र अब मेरो आँखा खुलेको थियो। आखिर यस्तो कसरी हुन सक्थ्यो? म यति ढिलासम्म कसरी सुत्न सक्थेँ? यसको मतलब यो थियो कि मैले आज आफ्नो घरको पहिलो दिन सुत्दै सुत्दै बिताइदिएकी थिएँ। म आफ्नो कोठाबाट बाहिर निस्के तब पुरै घरको बत्ती निभेको थियो। म टर्चको उज्यालोले बत्तीको स्विच खोज्ने कोसिस गरिरहेकी थिएँ। त्यति नै बेला अचानक कसैले मलाई तानेर अर्को कोठाभित्र धकेलिदियो। मलाई निकै डर लाग्यो, तर स्वाभाविक कुरा थियो, मेरो श्रीमानको घर थियो, म डराउनु त नपर्ने हो। मैले चिच्याउने कोसिस गरेँ, तर जुन मानिसले मलाई समातेको थियो उसले मेरो मुखमा हात राखिदियो। त्यसपछि म निकै बेरसम्म त्यही रहेँ। मलाई केही पनि समझमा आइरहेको थिएन कि यो को हो जसले मलाई यसरी समातिरहेको छ। उसको हातको स्पर्शबाट यस्तो महसुस भइरहेको थियो कि यो हात पुरुषको हो। म चिन्न सक्थेँ कि यो हात मेरो श्रीमानको थिएन। मैले त्यो मानिसलाई जोडले धक्का दिएँ र म त्यो कोठाबाट भाग्दै भाग्दै आफ्नो कोठामा पुगेँ।
त्यो नजाने कुन मानिस थियो र म माथि यस्तो किन गरिरहेको थियो जसले मलाई कोठामा समातेको थियो। हे भगवान, यो घरमा के भइरहेको छ? यो घर मेरो सोच भन्दा पनि निकै ठूलो थियो। यो एउटा हवेली जस्तै बनेको थाहा भयो। अहिले म नयाँ थिएँ र आफ्नो कोठा बाहेक मैले आफ्नो घरलाई राम्ररी देखेकी पनि थिइनँ। मलाई त अब यो घरमा डर लाग्न थालेको थियो। म बाटो ठम्म्याउँदै आफ्नो कोठामा त आएकी थिएँ, किनकि मलाई आफ्नो कोठाको राम्ररी पहिचान भइसकेको थियो र मलाई भान्साको बाटो थाहा थियो। टोयलेट बाथरुम मेरै कोठामा अट्याच थियो। म बसेर लामो लामो सास फेरिरहेकी थिएँ। त्यति नै बेला अचानक कोठाभित्र कसैको आउने पदचाप सुनियो। मैले फर्किएर के हेरेकी थिएँ, कोठाको बत्ती तुरुन्तै बल्यो। मैले देखेँ मेरो श्रीमान अगाडि उभिएर मुस्कुराइरहेका थिए। उनले मतिर हेरेर भन्न थाले, के भयो तिमीलाई? तिमी यति धेरै डराएकी किन छौ? मैले भने, तपाईँ कहाँ जानुभएको थियो? म निकै डराएकी थिएँ। मेरो श्रीमान भन्न थाले, अरे भाइ, किन डराएकी थियौ? यो मेरो घर हो, कुनै भूत बङ्गला हो र तिमी डराउनलाई? मेरो श्रीमान भित्र आउँदै भन्न थाले, म त तिमीसँग भनेर गएको थिएँ नि, मलाई केही काम छ, म केही बेरमा आउँछु भनेर। तर जब म आएँ तिमी सुतिरहेकी थियौ। त्यसपछि म आफ्नी छोरी र आमासँग कुराकानी गर्न बसेँ। मैले चाँडै आफ्ना श्रीमानको हात समाते। उनले भने, तिमी किन आत्तिन्छौ? मैले भने, मलाई कसैले समातेको थियो। त्यो कोठामा को थियो? मेरो श्रीमानले भने, अरे त्यो कोठामा म नै थिएँ। तिमीलाई के लाग्यो, अरू कसैले आएर तिमीलाई समात्यो? आखिर मेरो घरमा म बाहेक को आउँछ र? यो पुरै घर मेरो हो। यो घरमा मेरा छोरीहरू बस्छन्, मेरी आमा बस्नुहुन्छ र मेरो छोरा बस्छ। मेरो छोरा दिनभरि जागिरमा हुन्छ, मात्र राति सुत्नका लागि घर आउँछ र ऊ पनि 11 बजेभन्दा अघि कहिल्यै आउँदैन र अहिले त 10:30 मात्र बज्दैछ। त्यसैले म नै थिएँ जसले तिमीलाई समातेको थियो। मैले भने, यदि तपाईँ हुनुहुन्थ्यो भने तपाईँले मलाई किन भन्नु भएन? तपाईँलाई थाहा छ नि म कति डराएकी थिएँ। यो कुरा सुनेर मेरो श्रीमान जोड जोडले हाँस्न थाले। उनी भन्न थाले, म तिमीलाई जिस्काइरहेको थिएँ। मेरो श्रीमानले यसरी कुरा गरे मानौ मलाई जसले समातेको थियो र जसले धक्का दिएको थियो त्यो अरू कोही नभएर मेरो श्रीमान नै थिए। खैर, मैले उनको कुरामा विश्वास गरेँ र म ढुक्क भएँ कि ल ठिकै छ, यो ठट्टा मेरो श्रीमानले नै मसँग गरेका थिए। अब जब उनी आफै आफ्नो ठट्टा स्वीकार गरिरहेका थिए भने मैले धेरै सोच्ने आवश्यकता पनि थिएन। हुन सक्छ मबाट आफ्नो श्रीमानलाई चिन्न गल्ती भयो होला, किनकि अहिले म उनीसँग एक दिन पनि बिताएकी थिइनँ। मेरो श्रीमानले आउने बित्तिकै मसँग भने, लौ तिमी खाना खाऊ, म त खाना खाइसके। मैले भने, मेरो केही खाने मन छैन, तर मेरो टाउको अलि दुखिरहेको छ र मलाई यस्तो लागिरहेको छ कि शरीरमा निकै कमजोरी छ। मेरो श्रीमानले भने, लौ ठिकै छ, म तिम्रो लागि कफी बनाएर ल्याउँछु, कफी पिउनाले तिम्रो टाउको दुखाइ ठिक हुनेछ। मैले आफ्ना श्रीमानसँग भने, नाइ, म यति धेरै कफी वा चिया पिउँदिनँ, मेरो कफी पिउने मन छैन। तब मेरो श्रीमान भन्न थाले, लौ त्यसो भए म तिम्रो लागि कफी नै बनाइदिन्छु, त्यसले तिमीलाई कमजोरी पनि महसुस हुन दिँदैन। मैले आफ्ना श्रीमानलाई अस्वीकार गरेँ। मैले भने, म केही पनि पिउन चाहन्न। परन्तु अनौठो कुरा के थियो भने मेरो श्रीमान पनि मेरो लागि जबरजस्ती कफी बनाएर लिएर आए। मैले भने, म केही खान चाहन्न र न त केही पिउन चाहन्छु। नजाने किन नयाँ घरमा आएपछि मलाई भोक प्यास केही पनि लागिरहेको थिएन। मेरो श्रीमानले भने, म तिम्रो कुनै कुरा सुन्नेवाला छैन, तिमी आफ्नो स्वास्थ्यको ख्याल राख, त्यसैले म तिम्रो लागि कफी बनाएर ल्याएको हुँ, तिमीले मेरो हातको बनेको कफी पिउनै पर्छ। मलाई आफ्ना श्रीमानको यो कुरा निकै अनौठो लाग्यो, तर फेरि मैले कफी पिएँ र उस्तै भयो जस्तो मलाई आज बिहान भएको थियो। मेरो आँखा लाग्यो र म भोलिपल्ट मात्र बिउजेँ। अब लाग्थ्यो कि यो कुनै कफी थिएन, बरु यो कुनै यस्तो चिज थियो जसलाई पिएर मलाई निन्द्रा लाग्यो। जब म बिहान बिउजे मलाई निकै रिस उठिरहेको थियो, किनकि यसपटक जब मेरो आँखा खुल्यो बिहानको 10 बजिरहेको थियो। म यति धेरै कसरी सुत्न सक्थेँ? बस यही सोची सोची मेरो दिमाग खराब भइरहेको थियो। अब यति धेरै निन्द्रा त मानिसलाई प्राकृतिक रूपमा त आउन सक्दैन। म शान्त भएँ र मैले थाहा पाएँ कि यी मानिसहरूले मलाई केही न केही यस्तो मिसाएर पिलाइरहेका छन् जसका कारण मलाई यति धेरै निन्द्रा लागिरहेको छ र मेरो शरीरमा कमजोरीको अनुभूति बढ्दै गइरहेको छ। मैले सोचेँ कि अब मलाई कसैले दिएको कुनै पनि चिज न त खानु छ न त पिउनु छ, म आफै आफ्नो हातले बनाएको खाना खानेछु। मैले त्यस्तै गरेँ। भोलिपल्ट बिहान जब म उठेँ मैले घरका सबै काम आफै गरेँ, किनकि घरमा सधैँ जस्तै अनौठो सुनसान र मौनता छाएको थियो। यो मौनतामा म कोसँग आखिर के कुरा गर्न सक्थेँ र? मेरी सासू र छोरीहरू आफ्नो कोठाबाट बाहिर निस्कन्थेनन्। मेरो श्रीमान र छोरा बिहान जागिरका लागि निस्कन्थे र राति मात्र घर भित्रिन्थे। यसरी नै मेरा दिनहरू बितिरहेका थिए। तर यी सबमा एउटा अनौठो कुरा के थियो भने यति ध्यान राख्दा राख्दै पनि मेरो निन्द्रा आउने क्रम कम भएन। म जब पनि सुत्थे यति धेरै सुत्थे कि जसको कुनै सीमा नै थिएन र मेरो अवस्था दिनानुदिन बिग्रिँदै गइरहेको थियो। मलाई यति धेरै कमजोरी हुन थालेको थियो कि म कुनै काम गर्न सक्ने अवस्थामै थिइनँ। बस म सधैँ यही दिमाग लगाइरहन्थे कि आखिरकार ममाथि यो सब के भइरहेको छ। अब त म यो घरको कुनै पनि सदस्यको हातको दिएको केही पनि खादिनँ न त पिउँदिनँ। फेरि मलाई अहिले पनि यति धेरै निन्द्रा किन लागिरहेको छ? आज मैले सोचेँ कि म मंगलबारको व्रत बस्छु, तर मेरो अवस्था व्रत बस्न सक्ने खालको थिएन। तैपनि मैले व्रत बसेँ। मैले न त पानी पिएँ न त घरको केही खाएँ। अनौठो कुरा त यो थियो कि आज मलाई बिल्कुलै निन्द्रा आएन र मलाई कसैले सताएन पनि। एउटा यस्तो कुरा मेरो अगाडि आयो जसले मेरो होस उडाइदियो। म आफ्नो श्रीमान आउने पर्खाइमा थिएँ, किनकि आज म जागे थिएँ, नत्र सधैँ जब पनि मेरो श्रीमान कामबाट आउँथे मलाई थाहै हुँदैन थियो कि उनी कहिले आए र घरमा आएपछि उनीहरूले के गरे। मैले व्रत समाप्त गर्ने तयारी गरेँ। आफ्नो श्रीमान आउनुभन्दा अघि मैले राम्रा कपडा लगाएँ र म राम्ररी तयार भएँ। म बिल्कुलै रेडी भएर ढोका नजिकै उभिएर आफ्नो श्रीमानको पर्खाइमा थिएँ। त्यति नै बेला अचानक मलाई कुनै कामको याद आयो र म वापस आफ्नो कोठामा आएँ। यति नै बेला मेरो श्रीमान घरको ढोकाबाट भित्र छिरे र भित्र आउने बित्तिकै उनका दुवै छोरी र आमाले उनलाई घेरे र उनलाई अर्को कोठामा लिएर गए। म अचम्ममा परेँ कि उनी मसँग कुरा गर्नुको साटो आफ्ना छोरीहरूको कोठामा किन गए। म उनीहरूको छोरीको कोठाको ढोका नजिकै गएर उभिएँ। कोठाभित्र मेरो श्रीमान आफ्ना छोरीहरूसँग र आमासँग थिए। मैले ढोकामा जोड जोडले ढकढक गर्न सुरु गरेँ, तर ढोका खुलिएन। केही बेरसम्म म जब यसरी नै ढोका ढकढक गरिरहेँ तब मेरो श्रीमान रिसले ढोका खोल्दै कोठाबाट बाहिर निस्किए। उनको आँखामा मलाई रिस स्पष्ट देखिरहेको थियो। उनी मलाई देख्ने बित्तिकै भन्न थाले, पागल भएकी छौ कि क्या हो? यति जोडले ढोका किन ढकढक गरिरहेकी छौ? मैले तिमीलाई रोकेको थिएँ नि, तिमी आफ्नो कोठाभन्दा धेरै बाहिर ननिस्कनु भनेर। तिमी यहाँ के गरिरहेकी छौ? मैले आफ्ना श्रीमानसँग भने, यो घर मेरो पनि त हो, म यो घरको कोठाभित्र मात्र किन बस्छु? मेरो श्रीमानले भने, बकवास बन्द गर र आफ्नो कोठामा जाऊ। मैले भने, मलाई पनि तपाईहरू सबैसँग कोठामा बसेर कुरा गर्नु छ। मेरो श्रीमानले भने, यो कोठा मेरा छोरीहरूको हो र यो समय म आफ्नी आमा र छोरीहरूसँग कुरा गर्छु। उनले मलाई धक्का दिँदै भने, जाऊ आफ्नो कोठामा, जब तिमीसँग कुरा गर्ने समय आउनेछ तब तिमीसँग कुरा गर्न तिम्रो कोठामा आउनेछु। मलाई धेरै अचम्म लाग्यो कि मेरो श्रीमानलाई आफ्नी छोरी र आमासँग कुरा गर्नका लागि मात्र रातिको समय मिलेको थियो। म बाहिरै उभिएकी थिएँ र मेरो श्रीमानले मेरो मुखै अगाडि ढोका बन्द गरिदिए र भित्रबाट बिस्तारै बोलेको आवाज आउन थाल्यो। मैले ढोकामा कान लगाएर उनीहरूको कुरा सुन्ने कोसिस गरेँ। मेरो श्रीमान कोठाभित्र केही भनिरहेका थिए, तर मेरो केही पनि बुझाइमा आइरहेको थिएन। त्यसपछि मैले बिस्तारै झ्याल खोल्ने कोसिस गरेँ। मैले झ्याललाई हल्का हल्लाएँ, तब झ्यालको ढोका अलिकति खुल्यो र मलाई भित्रको दृश्य प्रष्ट देखिन थाल्यो। मैले भित्र हेरेँ तब भित्र करिब 6 जना मानिस उपस्थित थिए। 2 जना मेरा श्रीमानका छोरीहरू थिए र एकजना महिला जो मोटी थिइन्, उनलाई त म टाढैबाट चिन्न सक्थेँ, उनी मेरी सासू थिइन् र एकजना मेरो श्रीमानको छोरा पनि उपस्थित थियो। तर हाम्रो घरमा त मात्र 5 जना सदस्य छन्, यो छैठौँ मानिस को थियो? म त्यो मानिसलाई चिन्ने कोसिस गरिरहेकी थिएँ, तर मेरो केही पनि समझ आइरहेको थिएन। म अचम्ममा परेँ कि आखिरकार यो घरमा के चलिरहेको छ। मैले देखेँ कि मेरो श्रीमानलाई त्यो केटोले नोटको गड्डी दिइरहेको थियो। मलाई त्यो केटोको अनुहार राम्ररी देखिरहेको थिएन। म शान्त भई आफ्नो कोठामा आएँ र सोच्न थालेँ कि आखिर यो घरमा के चलिरहेको छ। त्यति नै बेला केही समयपछि मेरो श्रीमान कोठाभित्र आए र मसँग मायाले कुरा गर्ने कोसिस गर्न थाले। तर एउटा अनौठो कुरा के थियो भने उनको हातमा कफीको कप थियो। उनी मलाई फकाएर यो कफी पिलाउन चाहन्थे। मेरो श्रीमानले भने, यो लौ कफी पिउ, तिम्रो मुड ठिक हुनेछ। मैले भने, मलाई पिउनु छैन। मेरो श्रीमानले मेरो हात समात्दै भन्न थाले, मलाई माफ गरिदेऊ, मैले तिमीसँग यसरी व्यवहार गरेँ। आज मलाई कामको तनाव अलि धेरै थियो, त्यसैले मैले आफ्नो रिस तिमीमाथि पोखेँ। मैले आफ्ना श्रीमानलाई यो बताइन कि मैले कोठाभित्र जे भइरहेको थियो त्यो सबै देखिसकेकी थिएँ। म शान्त नै बसिरहेँ, तर मेरो श्रीमान मलाई कफी पिलाउनका लागि जबरजस्ती गर्न थाले। मैले आफ्ना श्रीमानसँग रिसले भने, आखिर यो कफी र चियाको के रहस्य छ? म सबै कुरा आफ्नो इच्छाले खान्छु पिउँछु, तर यो घरमा जबरजस्ती मलाई यो सब किन पिलाइन्छ?
कतै यस्तो त छैन कि यो कफीमा केही यस्तो मिसाइएको छ जसले तपाईँ मलाई बेहोस पार्न चाहनुहुन्छ वा मार्न चाहनुहुन्छ? मेरो श्रीमानले भने, तिमी पागल भएकी छौ, मलाई तिम्रो चिन्ता छ, त्यसैले म तिम्रो लागि कफी लिएर आएको हुँ। आखिर म तिमीलाई बेहोस पार्न किन चाहन्छु र? तिमी घरको काममा ध्यान देऊ, त्यसै पनि घरको कामका लागि एउटा नोकरानीको आवश्यकता छ। तिमी भोलिदेखि घरका सबै काम गर्नेछौ। तिमीलाई धेरै फुर्सद बस्ने बानी परेको छ, त्यसैले तिम्रो दिमागमा उल्फापुल्टा विचार आउन थाल्छन्। म बुझेकी थिएँ कि मेरो श्रीमान सायद मलाई धम्काउनका लागि यो सब भनिरहेका छन्, तर फेरि उनले भने, म तिमीलाई बाध्य पार्छु यस्ता कुरा गर्न। म त तिमीलाई निकै माया गर्छु। मलाई थाहा छ आज तिमीले व्रत बसेकी छौ। म त्यसैले तिम्रो लागि कफी बनाएर ल्याएको थिएँ, तर तिमीले मलाई निराश बनायौ। अब म तिमीसँग कुरा गर्दिनँ। आफ्नो श्रीमानको यति मिठो कुरा सुनेर मेरो मन पग्लियो र मैले उनको हातबाट कफीको कप लिएँ र भने, तपाईँ चिन्ता नगर्नुहोस्, म यो कफी पिउँछु। मेरो यो कुरा सुनेर मेरो श्रीमान निकै खुसी भए, तर यो मेरो सबैभन्दा ठुलो गल्ती थियो। मैले कफी पिउने बित्तिकै मलाई अनौठो नशा लाग्न थाल्यो र फेरि म बेहोस भएँ। त्यसपछि फेरि म माथि त्यस्तै भयो जस्तो पटक पटक हुँदै आएको थाहा भयो। म आफ्नो श्रीमानको कुरामा आएकी थिएँ। पक्कै अब त केही न केही गडबड थियो। मलाई अब गडबडको आभास हुन थालेको थियो। बिहान मेरो आँखा भोलिपल्ट 9 बजे खुल्यो। मेरो पेट निकै दुखिरहेको थियो र मेरो टाउको निकै भारी भइरहेको थाहा भयो। भोलिपल्ट जब म आफ्नो कोठाबाट बाहिर निस्किएँ, म शान्त रहेँ। मेरा श्रीमान काममा गइसकेका थिए। मेरी सासूले मलाई घरका सबै काम गर्नका लागि भनिन्। उनले भनिन्, बुहारी, अब तिम्रो विवाह भएको धेरै दिन भयो। म चाहन्छु कि अब घरको सबै जिम्मेवारी तिमी आफ्नो काँधमा लिऊ। मलाई घरको काम गर्नमा कुनै आपत्ति थिएन, त्यसैले म शान्त भई सबै कुरा गर्न थाले। मेरा श्रीमानका दुवै छोरीहरू वयस्क थिए, तर उनीहरू घरको कुनै काममा हात लगाउँदैन थिए र मेरी सासू पनि एक ठाउँमा बसेर मात्र पान खाइरहन्थिन् र उनको नजर म माथि नै हुन्थ्यो। मलाई ती महिला सुरुदेखि नै निकै अनौठो लागेकी थिइन्। उनलाई देखेर कतैबाट पनि लाग्दैन थियो कि उनी मेरो श्रीमानकी आमा हुन्। एक दिन म कपडा धोइरहेकी थिएँ। मैले देखेँ कि मेरो श्रीमानको छोरा मलाई निकै अनौठो नजरले हेरिरहेको थियो। उसलाई देखेर मलाई निकै अनौठो लाग्यो, त्यसैले मैले आफ्नो पेटलाई साडीले ढाकेँ। आज मेरो श्रीमानको छोराको बिदा थियो र ऊ घरमै थियो। म भान्सामा खाना बनाउँदै थिएँ र मलाई आभास भयो कि जस्तो कसैको हात मेरो कम्मरमा छ। म अत्तालिएर जस्तै पछाडि फर्किएँ, तब मैले देखेँ कि मेरो श्रीमानको छोरा उभिएको थियो। ऊ मलाई देख्ने बित्तिकै अत्तालियो। उसको अनुहारको रङ उड्यो। मैले भने, तिमीलाई के चाहियो र यो तिमी कस्तो हरकत गरिरहेका छौ? ऊ भन्न थाल्यो, मम्मी, म त केही पनि गरिरहेको छैन। मलाई एक ग्लास पानी चाहिएको थियो, त्यसैले म भान्सामा आएको हुँ। म जाँदैछु। यो भनेर ऊ भान्साबाट बाहिर गयो। मेरो त शरीर नराम्ररी काँपिरहेको थियो। नजाने यो घरको वातावरण कस्तो थियो। मेरा श्रीमानका छोरीहरू पनि अनौठो अनौठो प्रकारका कपडा लगाउँथे। यस्ती देखिन्थिन् मानौ उनीहरू कुनै हिरोइन हुन्। ती कपडाबाट उनीहरूको शरीरको धेरै भाग झल्किन्थ्यो। एक दिन ढोकामा दुधवाला आयो, तब म दुध लिनका लागि ढोकामा गएँ। म ढोकामा के गएकी थिएँ, गलीमा धेरै महिलाहरू उभिएका थिए र आपसमा मलाई हेर्दै कुरा गरिरहेका थिए। दुधवाला त दुध दिएर गयो, तर ती महिलाहरू अझै मलाई हेरिरहेका थिए र उनीहरू म नजिक आए। उनीहरू भन्न थाले, तिमीलाई हामीले पहिले कहिल्यै देखेका थिएनौ, यो घरमा के तिमी नयाँ आएकी हौ? मैले भने, तपाईँको के मतलब कि म नयाँ आएकी हुँ? म यो घरको बुहारी हुँ। मेरो कुरा सुनेर ती महिलाहरू एकअर्कालाई हेर्न थाले र उनीहरूमध्ये एकजना महिलाले हाँस्दै भनिन्, अरे बुहारी, यो घरमा नजाने कति बुहारीहरू अहिलेसम्म आइसके। म ती महिलाको अगाडि कुनै प्रश्न गर्थे, त्यति नै बेला पछाडिबाट कसैले मेरो हात समातेर भित्रतिर तान्यो। मैले फर्केर के हेरेकी थिएँ कि मेरी सासूले मलाई भित्रतिर धकेलेकी थिइन्। मेरो हातबाट दुधको भाँडो खस्नबाट जोगियो, जबकि थोरै दुध भुइँमा पोखियो। मेरी सासूले चाँडै ढोका बन्द गरिन् र भित्रबाट चुकुल लगाइदिन् र उनी मलाई हेर्दै गाली गर्न थालिन्। भन्न थालिन्, मेरो छोराले तिमीसँग कति पटक नाइ नास्ते गरेको छ कि धेरै यताउता चियाउने आवश्यकता छैन भनेर। यदि यो कुरा तिम्रो श्रीमानलाई थाहा भयो कि तिमी ढोकामा उभिएर टोलका महिलाहरूसँग कुरा गरिरहेकी थियौ भने तिमीलाई थाहा छैन उसले तिम्रो के हाल गर्नेछ। मैले भने, मैले त्यस्तो के गलत गरेर? दुधवाला धेरै बेरदेखि ढोकाको घन्टी बजाइरहेको थियो, कसैको आवाजै आइरहेको थिएन। त्यसैले म दुधको भाँडो लिएर दुध लिन गएकी हुँ। अनि यो तपाईँको कस्तो तरिकाले मसँग कुरा गरिरहनु भएको छ? मैले टोलका महिलाहरूसँग कुरा गरेर कुनै पाप त गरेको होइन नि। त्यो दिन मेरी सासूले निकै रडाको मचाइन्। आज मलाई यी मानिसहरूमाथि शङ्का हुन थालेको थियो र म सोचमा परेकी थिएँ कि ती टोलका महिलाहरू मसँग के भन्न चाहन्थेन्, किनकि ती टोलकै महिलाहरू थिए जसले मलाई यो घरको बारेमा सबै कुरा बताउन सक्थे।
मैले मौका छोपेर टोलकी एक महिलासँग कुराकानी गर्ने कोसिस गरेँ। म बहाना बनाएर छतमा गएँ। त्यो समयमा घरका सबै मानिस सुतिरहेका थिए। छतमा गएपछि घरको अगाडिपट्टिको छतमा ढुङ्गा उठाएर हान्न थाले, ताकि कोही बाहिर मलाई हेर्न आओस् र म मौका छोपेर उसँग कुरा गरौँ। मेरो ढुङ्गा प्रहारले एउटी महिला झ्यालबाट निहाल्न थालिन्। मैले त्यति नै बेला उनलाई आवाज दिएँ र बहाना बनाएर ती महिलालाई छतमा बोलाएँ। ती महिला आफ्नो छतमा आइन्। हाम्रो घरको छत र त्यो अगाडिको घरको छत आम्ने सामने नै थियो, किनकि हाम्रा घरहरू पनि आम्ने सामने थिए। मैले ती महिलासँग भने, आज तिमी गल्लीमा उभिएर मेरो बारेमा केही कुरा गरिरहेकी थियौ र मलाई केही बताउने कोसिस गरिरहेकी थियौ। म यो घरको बारेमा सबै कुरा जान्न चाहन्छु, कृपया मलाई बताइदेऊ, म यहाँ बस्दा निकै चिन्तित छु। ती महिलाले भनिन्, हो, म तिमीलाई सबै कुरा बताइदिनेछु, तर यो मामिलामा मेरो नाम आउनु हुँदैन। मैले भने, ठिक छ, कसैले तिम्रो नाम लिने छैन। ती महिलाले बताइन्, जुन घरमा तिमी बस्छौ यो घर कुनै घर होइन र यसमा बस्ने मानिस तिम्रो श्रीमान होइन, बल्कि यी मानिसहरू आपसमा परिवारका सदस्य नै होइनन्। यो घर एउटा वेश्यालय अर्थात् कोठी हो। यसमा जुन महिला बस्छिन् उनी एउटी मालिकनी हुन् र जुन दुई वयस्क केटीहरू बस्छन् उनीहरू यो घरमा केटीहरूलाई फकाएर ल्याउँछन् र जुन तिम्रो श्रीमान छ उसको पनि यही काम हो। ऊ केटीलाई कि त विवाहको बहानामा यहाँ लिएर आउँछ कि त उनीहरूलाई अपहरण गरेर यहाँ लिएर आउँछ। अनि यसपालि तिमी यहाँ आएकी छौ। हामीले धेरै पटक यी मानिसहरूका विरुद्ध मुद्दा हालिसक्यौं, तर यी मानिसहरू हरेक पटक प्रहरीलाई धेरै पैसा दिएर भगाइदिन्छन् र टोलमा बस्ने मानिसहरूलाई कुनै न कुनै कुरामा दुःख दिन्छन्। मैले भने, यो घरमा जुन केटो बस्छ ऊ को हो? ती महिलाले बताइन्, यो घरमा जुन केटो छ ऊ तिम्रो श्रीमानको छोरा होइन, बरु त्यो मालिकनीको छोरा हो। उसको यो काम हो कि ऊ केटीहरूमाथि नजर राख्छ, जो केटी यो घरमा बस्छे कि कतै ऊ भागिहाल्छ कि भनेर। यहाँ हरेक महिनामा एउटी केटीलाई बहाना बनाएर ल्याइन्छ। मैले भने, हो र? यहाँ केटीहरूलाई ल्याएपछि उनीहरूलाई के गरिन्छ? तब ती महिलाले बताइन्, तिमी बिल्कुलै पागल छौ, तिमीलाई थाहा छैन तिमी माथि के भइरहेको छ? मैले भने, मलाई थाहा छैन। उनले भनिन्, यहाँ जुन पनि केटी आउँछ उसको शरीरलाई बेचिन्छ। यो सुनेर त मेरो खुट्टा मुनिको भुइँ नै भासियो। र ती महिलाले बताइन्, यी मानिसहरू निकै खतरनाक मानिस हुन्। यी मानिसहरू अगाडि सिधा बन्छन्, तर यिनीहरूको वास्तविकता हामीहरू थाहा पाइसकेका छौँ, किनकि यो टोलमा बस्छौँ। यहाँ जो केटी आउँछ उसलाई कुनै न कुनै तरिकाले बेहोस बनाइन्छ र राति उसको मूल्य तय गरिन्छ। त्यो केटी जबसम्म बेहोस रहन्छ उसलाई केही थाहा हुँदैन कि उसँग रातभरि कुनै पापीले उसको इज्जतसँग खेलेको छ। मेरो त पसिना छुट्न थाल्यो। आखिर ती महिला यो सब के भनिरहेकी थिइन्? ती महिला सबै कुरा सत्य भनिरहेकी थिइन्। उनले मसँग भनेकी थिइन्, तिमी धेरै सोझी देखिन्छौ, त्यसैले तिमीसँग भनिरहेकी छु कि जति सक्दो चाँडै यहाँबाट मौका छोपेर भागिजाऊ, नत्र यी मानिसहरूले तिमीलाई कतैको छोड्ने छैनन्। मेरो इज्जत पनि नजानी कति पुरुषहरूका बीच तार तार भइसकेको थियो। यो मेरो कुनै श्रीमानको घर थिएन, बरु यो त एउटा गिरहका मानिसहरू थिए जो केटीहरूलाई मूर्ख बनाएर उनीहरूको मूल्य तय गरिरहेका र यसरी आफ्नो धन्दा चलाइरहेका वरपर देखिन्थे। ती महिला केही बेर मसँग कुरा गरेपछि आफ्नो घर गइन् र म सोचिरहेँ कि म के गरौँ। मैले दृढ सङ्कल्प गरेँ कि अब यो सब सहन सक्दिनँ। म आफ्नो कोठामा गएँ र गएपछि मैले आफ्नो श्रीमानको फोन सुटुक्क उठाएर प्रहरीलाई फोन गरेँ। प्रहरीलाई मैले आफ्नो सबै कुरा बताइदिएकी थिएँ। मलाई थाहा थियो कि म माथि यति दिनदेखि यो सब जे भइरहेको छ त्यस हिसाबले यी मानिसहरूले भोलिपल्ट पनि म माथि त्यही सब गर्नेछन्। म यी मानिसहरूलाई रङ्गे हात पक्राउन चाहन्थे। त्यसैले भोलिपल्ट जस्तै मेरो श्रीमानले मेरो अगाडि कफीको कप बढाए, मैले मायाले उनको हातबाट कफी लिएँ र आफ्नो श्रीमानसँग कफी पिए जस्तै नाटक गरेँ। मैले त्यो कफीलाई आफ्नो श्रीमानको ध्यान हट्ने बित्तिकै ओछ्यानको पछाडि फालिदिएकी थिएँ र केही समयपछि म सुतेको नाटक गर्न थालेँ। मैले प्रहरीलाई रातिकै समय दिएकी थिएँ आउनका लागि, किनकि 10 बजेको समयमा मेरो श्रीमान घर आउने गर्थे र करिब 1-2 घण्टापछि म माथि यो सब गरिन्थ्यो। मेरो श्रीमानले त्यो दिन जस्तै कुनै अर्को मानिससँग मेरो मूल्य तय गरेका थिए र मेरो श्रीमान कोठाबाट बाहिर गएका थिए। म जागे थिएँ तर सुतेको अभिनय गरिरहेकी थिएँ। मलाई महसुस भयो कि कोही मेरो कोठामा आएको थियो र उसले मेरो शरीरमा हात हाल्न सुरु गर्यो। त्यति नै बेला हाम्रो घरमा प्रहरीको छापा पर्यो र प्रहरीले ती मानिसहरूलाई रङ्गे हात समात्यो। जुन मानिस पैसा दिएर मेरो इज्जतसँग खेल्नका लागि आएको थियो उसले प्रहरीलाई सबै सत्य कुरा बताइदियो कि आज रातका लागि त्यो मानिसले मेरो मूल्य यी मानिसहरूलाई दिएको छ। अब प्रहरीसँग मेरा यी मानिसहरूका विरुद्ध धेरै प्रमाणहरू थिए। टोलका मानिसहरूले पनि आफआफ्नो गवाही दिए। प्रहरीले यी सबै मानिसहरूलाई पक्राउ गर्यो। म आफ्नो आमा बुवाको घरमा आएकी थिएँ र जब मैले यो सब बताएकी थिएँ, उनीहरू निकै लज्जित भए। उनीहरूले भने, हामीलाई त त्यही दिन शङ्का लागेको थियो जुन दिन त्यो केटाले हामीसँग शर्त राखेको थियो कि आजका दिनदेखि तपाईँहरू आफ्नी छोरीसँग कुनै सम्बन्ध राख्नुहुने छैन। तर हामीलाई यस्तो बिल्कुलै थाहा थिएन कि ऊ यतिसम्म गिर्न सक्छ। खैर, उनीहरू पक्राउ परिसकेका थिए र म आफ्नो आमा बुवाको घरमा आएँ। आजका दिनसम्म मेरो विवाह भएको छैन र अब मलाई विवाहको नामबाट पनि डर लाग्छ। म आफ्नो आमा बुवाको घरमा बसेर उनीहरूको सेवा गरिरहेकी छु, किनकि मेरा आमा बुवा निकै वृद्ध भइसक्नु भएको छ। म विवाह गर्न चाहन्न। म शिक्षित थिएँ र म जागिर गरेर आफ्नो गुजारा गरिरहेकी छु। त्यो घिनौनो जीवनभन्दा मलाई आफ्नो यस्तो जीवन धेरै मनपर्छ। म तपाईहरूसँग अनुरोध गर्न चाहन्छु कि तपाई आफ्नी छोरीहरूको विवाह जहाँ गरे पनि केटा पक्षको पुरै छानबिन गर्नुहोस्, किनकि केही आमा बुवा आफ्नी छोरीको विवाह नहुँदा छोरीलाई जसको पनि जिम्मा लगाइदिन्छन्। म चाहन्न जस्तो म माथि भयो त्यस्तो तपाईहरूमध्ये कसैको छोरीमाथि पनि होस्। त्यसैले यस्ता धोकेबाज मानिसहरूबाट सावधान रहनुहोस्। साथीहरू, आशा गर्दछु तपाईहरूलाई हाम्रो कथा मन परेको होला। कथा मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् र हो, नोटिफिकेसन बेललाई जरुर दबाउनुहोस् ताकि अर्को अपडेट सबैभन्दा पहिले तपाईलाई मिलोस्।